हेलो गाइज, welcome छ मेरो यतिखेर बनाउने चाहिँ मैले भ्लग चाहिँ किन भन्दाखेरि आज अपेक्षाको मम्मी मेरो आन्टीको बर्थडे हो कि, अनि कस्तो
खास गरी भन्नुपर्ने तपाईँको आन्टी होइन नि, दिदी।
को दिदी हो, म तर आन्टी आन्टी नै भन्छु होइन। भिडियो नबनाई म बस्नै सकिनँ अनि बेलुकै भने हामी केक लिन जाँदैछौँ कि, अनि म चाहिँ भिडियो बनाउँदैछु। यो हेर्नु न, यहाँ साइकलमा छु हामी।
कस्तो काली काली देखियो क्या।
अनि अब त्यस्तै त देखिन्छ नि। ए, काली न काली देखिन्छ। केक लिन आइसक्यौँ। ए, हामीलाई चाहिँ यो केक मन पर्यो।
होइन गाइज, अनि नानमा दिदीलाई चाहिँ सबै थोक लिएर जानु भनिदिएको मैले। सबै थोक लिएर जानुहुन्छ नानमा दिदी घरमा। अनि त्यसपछि अनि म चाहिँ मम्मीसँग आउँछु क्या, फेरि मम्मी थाहा पाइहाल्नुहुन्छ। यता हेर्नु त।
यति टाइम किन लाग्यो भन्नुहुन्छ, के भन्छौ?
म घर पुगाइदिएर आएको भन्छु नि त। नानमा दिदी चाहिँ त्यहाँदेखि जानुहुन्छ घर, अनि म भन्छु मम्मी घर पुगाइदिएर आएको भनेर। प्लान हेर न प्लान।
सरप्राइज दिन पनि गाह्रो छ।
सरप्राइज दिन पनि गाह्रो छ हामीलाई। कस्तो अँध्यारो भइसक्यो। खै यता देखाउनु त झोला। ए। धेरैको सामान आएन हामीले कतिमा?
520।
520मा बर्थडे समाप्त गर्न आँट्यो।
तिम्रो बाबा के अरे रोस्ट भन्छ।
मेरो बाबा रोस्ट भन्दै हुन्थ्यो, तर हामीले 520 रुपियाँमा समाप्त गर्न आँट्यौँ। अब एनिभर्सरी आउँदैछ, 6 गते यता 9 गते यता हो।
फेरि हाम्रो होइन नि, हाम्रो बाबा
6 गते यता हो, 9 गते यता हो। अनि अब एनिभर्सरीमा चाहिँ अलिक ठुलै भव्य हुन्छ होइन। यति कुरा हो, घरमा हुँदैन, मेरो चाहिँ दोकानमा हुन्छ।
लु अब यहाँबाट हामी छुट्टिन्छौँ।
अब यहाँबाट बाई बाई।
के को?
ल मलाई देखाउनु ल।
ल।
बाई।
बाई। आएकै छैन आन्टीहरू, आउनु हुँदैछ अरे होइन। अपेक्षा पनि साथमा मम्मीसँगै आउँदैछ। अनि म चाहिँ यहाँ तयारी गर्दैछु, मेसेज गर्दैछु अपेक्षा। गाइजहरू, केक चाहिँ मैले निकालिसकेँ होइन। म चाहिँ कसरी बसेको छु भने नि, बाहिरबाट चाबी लगाएर म भित्र बसेको छु, बाहिरबाट चाबी खोलिदिन्छ नि, अनि ह्याप्पी बर्थडे भन्छु क्या। आउनुभएकै छैन। साथीहरू, आन्टीहरू चाहिँ आउनुहुँदैछ होइन, अपेक्षाले लिएर आउँदैछ आन्टीलाई। म चाहिँ एकदम रेडी पोजिसनमा बसिरहेको छु यहाँनिर। कतिखेर आइपुग्नुहुन्छ ढोकाबाट यहाँ छिर्ने बित्तिकै ह्याप्पी बर्थडे भन्छु म। मैले क्यान्डल स्यान्डल केही बालेको छुइनँ, किनभने म एक्लै छु नि त। अब एउटा हातमा केक बोकेर मोबाइल समात्न अप्ठ्यारो हुन्छ नि त, अनि त्यही भएर म यसरी मात्रै हान्छु। आन्टीले आफै क्यान्डल स्यान्डल आफै बालेर केक काट्नुहुन्छ। म चाहिँ स्प्रे मात्रै। अपेक्षाले क्यान्डल पनि बाल्नु है भन्दै थिएँ, कसरी क्यान्डल बाल्नु, क्यान्डल बाल्न त अप्ठ्यारो हुन्छ नि त मलाई, किनभने मैले यो स्प्रे नै हान्नुपर्छ, अनि हातमा फोन नै बोक्नुपर्छ, अनि क्यामेरा नै यसरी बोकेर त सक्दिनँ नि त। अनि त्यही भएर जस्तो सक्छु त्यसरी नै बनाउँछु म चाहिँ। अब कतिखेर आइपुग्नुहुन्छ, अपेक्षालाई मेसेज जान्न छोडेको छ, सायद बाटोमा आउनु हुँदै होला। 2-3 मिनट मात्रै लाग्छ, धेरै लाग्दैन पछाडिबाट आउनलाई। मजा आउँछ। गाइजहरू, आन्टीहरू आउनुहुँदैछ अरे, अपेक्षालाई मैले मेसेज गरेँ। म एकदम रेडीमा बस्छु अब। गाइजहरू, यो अपेक्षा चाहिँ आइसकेको छ, हेर्नु न आन्टीलाई छोडेर। छिटो के ओ जाऊ छिटो बाल, यहाँ हातमा लिएर यहाँ बस है अपेक्षा, मसँगै यहाँ। हँ? के?
मेरो मम्मी आइसक्यो होला।
यसलाई क्यान्डल नबाल्दा पनि हुन्थ्यो कि, अहिले मम्मी ल्याएर बाल्दा भइहाल्थ्यो नि। क्यान्डल बाल्न हतार गर्दैछ, हेर्नु न आन्टी आइसक्यो होला नि। छे।
खोइ त मम्मी मात्रै छ त।
Happy birthday to you. Happy birthday to you. Happy birthday, aunty. Happy birthday to you.
Cake ल्याएर राखेका रहेछन्। केक ल्याएर राखेका रहेछन्।
तपाईँको साइड क्यान्डलै बल्दैन। तपाईँको साइड क्यान्डलै बल्दैन। यहाँ हेर्नु आन्टी सप्राइज। Birthday to you. Day to you. Video राम्रो आएको छ। खै आन्टी आउन आँट्नु भएन, अङ्कल चाहिँ छुट्नुभयो। अब आन्टीको अङ्कल चाहिँ आन्टीको अङ्कल पो हुनु भएन त, हुनु भएन त।
आन्टीको अङ्कल खलास। भिडियो मलाई देखाइदिनु ल।
दोकानै बस्नु भयो। लु हेर उहाँ छोरा सुतेको छोरालाई। ल
बर्थडे मनाउन।
थुक्क अङ्कल पनि भएको भए पो हुन्थ्यो त।
सरप्राइज।
सरप्राइज।
मम्मीलाई यो चोटि त भनक पनि भएन एउटा पनि। यो
अपेक्षा अनि अघि नै मैले अनि के भन्छ हामी केक किन्ने भनेर गएको अघि, अनि
सक्दिनँ, लाइट सकिन आँटेको छ।
त्यही भएर
लाइटर ल्याउनु पर्थ्यो नि।
उयो लत्राङ लुत्रुङ हेरौँ न।
तपाईँलाई थाहा नहोस् भनेर अनि अपेक्षालाई बाना पारेर मलाई यहाँ पुरै ए बलो त।
Happy
Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
happy
ओइ भाइ हेर्न बिचरा।
भाइ त हेरेको हेरै छ त अनि।
लु ला त खानेकुरा होइन त राजा, अहिले त यो पनि दिन थाल्नु भएछ है केकमा।
अनि यही त हो नि ह्याप्पी बर्थडे लेखेको।
अँ थिए, दिँदैन थिएँ क्या।
अनि त्यहाँ ह्याप्पी बर्थडे नलेखेर त्यो लेखेको। ह्याप्पी बर्थडे
म आएको थाहा पाउनुभयो र तपाईँले?
होइन हौ, अघि अब दोकानमा चाहिँ क्या।
छ्याप गर्ने
ए अलि भनक त पाउनु भएन नि। लाइट बालेको छु र पनि किन कस्तो ब्लर आयो।
के पाउनु हौ।
लु जाऊ खाऊ अपेक्षा, ठुली छोरी तिमी नै हौ।
अनि मलाई पो खुवाइदिनु पर्ने भने पुगेर ऊ पो खान्थ्यो हौ।
ला भन्दै दिनुहुन्छ।
Happy birthday to
नानु दिन्छ। अँ ल्यौ भाइ।
यो केक कस्तो मिठो छ। कहाँ तपाईँ बर्थडे गर्ल पो हो त।
लु तिमीहरूको भयो।
नाटक नगर्नु न, खै थोरै टिका।
नाटक नगरेर राति हुँदी सुत्ने बेलामा।
लु सुत्ने बेलामा अरे।
happy birthday
guys cake यति मिठो छ नि,
ए बा
मिठो छ।
यसले पनि त्यही भएर नसुत भनेको क्या भाइ भन्छ।
लाबु त ठुलो लड्दै
र मेरो कोठा छोड्नु, ए मेरो कोठा अरे मेरो खाट मैले हिजो भर्खर तन्ना फेरेको।
रोशनीलाई
रोशन दादालाई हामी केक पुऱ्याउनु गएको। रोशन दादा सुतिसक्नु भएको। रोशन दादालाई केक,
यो केक कति कसरी तितो भन्छ, म त एउटा तितो लाग्दैन त यो केक।
पत्तामा केक तितो भन्नाले त्यो चक्लेटीवाला चाहिँ तितो हुन्छ, यो चक्लेटीवाला रेडी रहेछ नि त।
अँ यसमा चक्लेट छैन क्या, यो रेड भेलभेटको हो। यति मिठो, मलाई यो केक अस्तिदेखि खुब मिठो लागेको
तर कसम आज मम्मीले अलिकति पनि नि होइन, मम्मीलाई केही थाहा थिएन। मस्त मम्मीलाई गफ गर्दै गर्दै लिएर आएको। मम्मी मलाई टोइलेट लागेको म छिटो छिटो जान्छु है भन्दै लिएर आएको पो त।
ए ए
यस्तो छ रोशन दादा सुतिसक्नु भएको छ। मम्मीलाई चाहिँ मन पर्दैन, हामी चाहिँ डक्टर खुवाउनु।
भाइ ला केक के को हुन्छ? यो केकमा त रेड भेलभेट छ, अनि त्यसपछि सेतो सेतो क्रिम छ, अनि यो गुलाब पनि काटिएछ आधी।
अनि सेतो सेतो छ।
कसको के थियो र?
कसको के थियो अपेक्षा?
कसको के थियो को बर्थडे थियो?
के त कसको बर्थडे हो त? के के खाएपछि बर्थडे कसको थाहै नभएर त के भएन त।
ल खा
Special my mother birthday.
लु अँ लु गएको
Red velvet.
म बसेर आउन भन्ने हुन्छ। अनि गएको अब हेर्नु न ठनक ठनक गर्दै हिँडेको यता। ओइ भूत भूत जस्तो देखिँदैछ तपाईँलाई।
हो र। अनि हो नि त,
ओइ हिँड हिँड हेर्नु न फेरि भगवान् चुडेल अरे। मैले यस्तो मेहनत गरेको छु नि आज, के भन्नु र यो केकको लागि।
एउटा केक
मम्मीलाई तर अस्तिको चोटि चाहिँ अलिकति थाहा भएको थियो मम्मीलाई, अहिले थाहा भएन। तिनीहरूले मेरो ओछ्यान सत्यानाश गरिदिइसक्यो। किमा नुडल्स र रोस्टको
अपेक्षा र मेरो भागमा परेको यो अंशमा परेको केक हो यो, हामी दुईजनाको अंशमा परेको केक हो यो हामी दुईजनाको।
ताजा उयो हुन्छ नि त।
कहाँ म त यस्तो खाइसक्दिनँ नि।
भयो, खाँदैन अब, वाक्क भइसक्यो त्यसलाई। अलिक राम्री भएर आउँथ्यो नि त भनेको जस्तो भएर
भन्नु अब सरप्राइज भन्छ कसैले।
लुगा सुगा लाएर साडी लाएर आउँथ्यो नयाँ लुगा।
ए अघि किनेको यो क्रिम भन्दा नपछि रातो कस्तो मिठो छ
केक किन
अनि बर्थडेको दिन त आज नयाँ लुगा
हौ।
बिस्कुट हो नि त।
लाउँथेँ नि त म। कुकुरहरू।
अझ कुकुर
गाली सुन्नु हुँदैन नि साथी, सरप्राइज पनि दिनु गाली पनि खानु।
केक ल्याएको छु म भनेको म लाउँदिनँ थिएँ त,
तपाईँ बाहिरबाट चाबी कसरी ल्याउनु म?
यो पैसा लगाइदिने
दुईवटा लाउँथेँ।
बाहिरबाट चाबी लगाएर भित्र बसेकी रहेछन्।
थाहा पाउनुहुन्छ भनेर तपाईँले।
मर्नै होस् त, म त नि यसले
राम्रो लुगा लगाएर।
अघि दुइटा साडी किनेर ल्याउनु भएको थियो, त्यही एउटा लाउनुहुन्थ्यो होला नि। लु म त अघाएँ अपेक्षा, तिमी?
म पनि।
यो भन्दा खान सक्दिनँ। बाई गाइजहरू, केक पनि खाइयो होइन। अब खतरा, म सुत्ने घर।
बिचरा होइन, भले मेरो बर्थडे आउनु है भन्दै थिएँ।
बाई।
म बिसुक्कै।